दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। चुनावको मुखमा दल अदल बदल गर्ने निषेध, कानुन व्यवस्था मिलाउन सुझाव। पार्टीका संगठनिक सदस्यले नै दिएनन् भोट, दुई तिहाईको भार रासपा वार की पार। जनताको अदालतले किन गरे निर्मम फैसला? 23 र 24 को भदौको आक्रमणमा निजी क्षेत्र भुलेको छैन भन्दै जङ्गिए निजी क्षेत्रहरू। तेल ढुवानीको प्रमुख जलमार्ग स्ट्रेट अफ होर्मुजमा अवरोध जारी राख्ने इरानको घोषणा। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पितृ शोक। सरकारले भन्यो राहदानी वितरण सेवा 1 देखि 3 हप्तासम्म बन्द हुन सक्छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। पार्टीका सांगठनिक सदस्यहरूले नै दिएनन् भोट, के भयो त? एमाले 2079 को निर्वाचनमा समानुपातिक सबैभन्दा बढी अर्थात् 28,45,641 मत पाएको थियो। यसपालि 21 फागुनको मतदानमा भने एमाले सूर्य चुनाव चिन्हमा 14,53,140 मत पायो। अघिल्लो निर्वाचनको तुलनामा एमालेको लोकप्रिय मत आधाले घटेको छ। यो भन्दा पनि रोचक त के छ भने एमाले संगठनिक सदस्य संख्याकै हाराहारीमा मात्र समानुपातिक मत देखिएको छ। जेनजी आन्दोलनको अघिल्लो दिन गत भदौ 22मा सम्पन्न विधान महाधिवेशनमा एमाले महासचिव शङ्कर पोखरेल र संगठित सदस्य संख्या 12,69,161 जनाले गराएका थिए। संगठनिक विभागको अभिलेख अनुसार संगठित सदस्य 6,67,114 जना रहेका छन्। संगठित सदस्यले नै भोट हालेनन्। कतिपयले जिल्ला र क्षेत्रमा त एमालेका संगठनिक सदस्यहरूले सुरुमा मत नदिएको देखिन्छ। दुई तिहाई संगठन सदस्यले नै भोट नहालेको पाइएको एमालेका नेताहरूले बताउने गरेका छन्। एमालेका नेताहरूले नै एमालेलाई भोट नहालेपछि यो भने निकै रजब गजबको देखिएको छ। त्यसैले पनि हुन सक्छ। अब के हुन्छ त? धनुषा एकमा किशोरी शाहको उम्मेदवारी विवाद के हो? सर्वोच्च अदालतले शुक्रबार कस्तो आदेश सुनाउला भन्ने थियो भने अब त्यसको पनि फैसला भइसकेको छ। किशोरी जङ्ग फेरि पनि सांसद पदमा आउने भइसकेको छ। अब निर्वाचनको बेलामा दल अदल बदल गर्ने निषेध, यसको कानुन बनाउनु पर्ने समेत यति बेला प्रश्नहरू उठ्ने गरेको छ। भर्खरै सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचन शान्ति सुरक्षा र व्यवस्थापकीय हिसाबले प्रशंसनीय भए पनि त्यस निर्वाचनको अनुभवबाट केही महत्त्वपूर्ण विषयमा भने नीतिगत सुधारको आवश्यकता औँल्याएको छ। निर्वाचन प्रक्रिया र प्रणाली सुधारका क्षेत्रमा काम गर्दै आएको चेतना परियोजनाले निर्वाचनको मिति घोषणापछि गरेको अनुसन्धानबाट निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र मितव्यापी तुल्याउन थप केही नीतिगत विषयमा प्रभावकारी सुधारको खाँचो औँल्याइएको हो। समग्र विकास सेवा केन्द्र र फ्रिडम स्टुडियोद्वारा आयोजित कार्यक्रममा परियोजना निर्देशक डाक्टर प्रेमराज ढंगले आचार संहिताको पूर्ण पालना सहित निर्वाचन सहित जोडिएर आएका केही महत्त्वपूर्ण विषयमा नीतिगत तहमै सुधार गर्नुपर्ने देखिएको बताएका छन्। उनले संविधानमै आवधिक निर्वाचनको मिति तोक्ने व्यवस्था गर्न तथा हिंसात्मक द्वन्द्व वा विवादबाट पीडित उम्मेद्वार वा मतदातालाई क्षतिपूर्ति राहतको व्यवस्था गरिदिनु पर्ने धारणा द्वन्द्व भन्नाले भौतिक आक्रमण गर्ने पाटोलाई मात्र नबुझ्न आग्रह गरेका छन्। अब किनभने जसै चुनाव आउँछ त्यसै दलहरूले दल फेर्ने, पैसा लिने, खाने, कुम्ल्याउने अनि त्यसपछि आएर आफ्नै स्वार्थमा अगाडि बढ्ने, यस्तो गर्न हुँदैन, यसको लागि पनि रोक्नुपर्छ भन्दै सबैको आह्वान भएको छ। यसको लागि संविधानमा पनि विधान संशोधन गर्नुपर्ने कुरा आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पितृ शोक परेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पितृ शोक परेको छ। उनका बुबा मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा निधन भएको हो। एमाले सचिव पद्मा अर्यालले यो जानकारी दिएकी हुन्। केही दिन यता अशक्त मोहन प्रसाद आज बिहान घण्टाघर स्थित कोरियन अस्पतालमा निधन भएको हो। उनको पार्थिव शरीर ओली निवास गुन्डुमा लैजाने र दिउँसो पशुपति आर्यघाट अन्त्येष्टि गरिने स्रोतले जानकारी दिएको छ। किनभने उनको उमेर पनि निकै भइसकेको थियो। उनको उमेर 97 वर्ष पुगिसकेको थियो। 97 वर्षको उमेरमा केपी शर्मा ओलीको बुबाको निधन भएको हो। प्रतिनिधि सभा निर्वाचनले नेपालमा यसअघि भएका सबै चुनावी इतिहासको रेकर्ड ब्रेक गर्दै संसदीय राजनीतिको शक्ति समीकरण ठूलो बदलाव ल्याएको छ। 3.5 वर्ष अघि खुलेको राष्ट्रिय स्वतन्त्र पार्टीले 7.5 दशक लामो इतिहास बोकेको संसदीय राजनीतिको खाइ लाग्दो अवस्थालाई ध्वस्त पारिदिएको छ। दुई तिहाईको बहुमत ल्याएर निकै उत्कृष्टमा पुगेको छ। निर्वाचन आयोगले समानुपातिक मत अनुसार अन्तिम सिट बाँडफाँड गरेको छ। यो बाँडफाँडबाट रासपाले 275 संसदीय प्रतिनिधि सभा मध्ये 181 सिट ल्याएको हो भने दुई तिहाईको लागि एक सिट मात्र कम परेको हो। प्राविधिक रूपमा दुई सिट कम देखिए पनि जनताको मतादेशलाई हेर्ने हो भने राजनीतिक रूपमा रासपालाई ठिक 184 सिट बराबरकै हैसियतमा मान्न थालिएको छ। किनभने राष्ट्रिय स्वतन्त्र हैसियतमा जितेका महावीर पुनले रासपाकै समर्थन जितेका हुन् र त्यस्तै धनुषा 1मा अन्तिममा उम्मेदवारी खारेज भएका कारण त्यहाँ नेकपाका मातृका प्रसाद यादवलाई गरिएको थियो, तर फेरि मुद्दा उल्टिएर उनै आएका छन् र किशनजङ आइसकेका छन्। अब जसरी पनि त्यसको दुई तिहाई सिट पुर्याएको अब राष्ट्रिय स्वतन्त्र पार्टीले काम कसरी गर्छ, जनतालाई डेलिभरी दिने काम, जनताले देख्ने गरी काम कसरी गर्छ, त्यो भने अब बालेन सरकारले नै गर्नेछ, अर्थात् रविको जिम्मेवारीमा आएको छ। जेनजी आन्दोलनमा मन्त्री निवासमा आगजनी र लुटपाट, नयाँ मन्त्रीहरूलाई आवासको सङ्कट देखिएको छ। प्रतिनिधि सभा निर्वाचन सकिएसँगै नयाँ सरकार गठनको तयारी भइरहँदा नवनियुक्त हुने मन्त्रीहरूका लागि सरकारी आवासको ठूलो अभाव देखिएको छ। ललितपुरको भैँसीपाटी स्थित नवनिर्वाचित मन्त्री निवास परिसरमा गत भदौ 24 गते भएको तोडफोड, लुटपाट र आगजनीले ठूलो क्षति पुर्याएको छ। तत्काल त्यहाँ बस्न मिल्ने अवस्था छैन। करिब 1 अर्ब 34 करोड रुपियाँको लगानीमा तयार भएको यो अत्याधुनिक आवास क्षेत्र प्रयोगमा आएको एक वर्षमै भताभुङ्ग भएको हो। सिंहदरबार संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका अनुसार 27वटा भवन रहेको उक्त परिसर अहिले पूर्ण रूपमा क्षतिग्रस्त आवास क्षेत्र बन्न अयोग्य भए पनि नयाँ मन्त्रीहरूका लागि वैकल्पिक व्यवस्था मिलाउने गृह कार्य सुरु भएको छ। काठमाडौँ उपत्यकामा आफ्नै घर भएका मन्त्रीहरूले निजी निवासमै बस्नुपर्ने र घर नहुने मन्त्रीहरूका लागि सरकारले घर भाडा लिएर बस्ने व्यवस्था मिलाउने योजना गरेको छ। क्षतिग्रस्त मन्त्रीहरू निवासको पुनर्निर्माणका लागि सरकारले प्रक्रिया अघि बढाइसकेको छ। कार्यालयले धेरै क्षति पुगेका भवनहरूको प्राविधिक अध्ययन गरी पुनर्निर्माणका लागि बोलपत्र टेन्डर आह्वान गरिसकेको जानकारी दिएको छ। योग्य निर्माण कम्पनी छनौट गरी सम्झौता भएपछि काम सुरु गरिने र चालु आर्थिक वर्षको असार मसान्तभित्र पुनर्निर्माण सम्पन्न गरिने लक्ष्य राखिएको छ। अब जसरी पनि मन्त्री क्वार्टरहरूलाई सबै मिलाउने काम भइरहेको छ, क्षति पुगिरहेको छ, त्यो क्षतिलाई फेरि पुनर्निर्माण गर्न पक्कै पनि ट्याम लाग्नेछ। त्यो ट्यामको लागि सबैले अब त्यसको मद्दत गर्नुपर्नेछ। त्यसैले मन्त्रीहरूले पनि केही समयसम्म पार गरेर भए पनि त्यसको लागि व्यवस्था मिलाउनु पर्ने जानकारी आएको छ। काङ्ग्रेस एमालेको अवस्था, मतदाताले उम्मेद्वार पत्याए, दललाई पत्याएनन्। प्रतिनिधि सभा निर्वाचन 2082मा नेपाली काङ्ग्रेस पार्टीले समानुपातिकतर्फ कुल 27,51,172 मत प्राप्त गर्यो। कुल 1,08,35,027 मत मध्ये काङ्ग्रेसले 15.96% मत पाएको निर्वाचन आयोगले अन्तिम परिणामले तथ्याङ्कले देखाएको छ। यसपटक 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको एक मात्र दल थियो काङ्ग्रेस। उक्त दलका सबै उम्मेद्वारहरूले पाएको कुल सदर मत 20,07,884 थियो। अर्थात् सो दलले पाएको समानुपातिक मतको उम्मेद्वारले पाएको कुल मतभन्दा 2,48,675 कम मत देखिएको हो। यही अवस्था नेकपा एमालेको पनि छ। एमाले तर्फ 14,55,875 मत पाउँदा यस दलका सबै उम्मेद्वारले पाएको मत 16,34,135 हुन जाँदछ। अर्थात् एमाले उम्मेद्वारले पाएको मत समानुपातिक तर्फको मत भन्दा 12.24%ले बढी।